Welcome back to our channel C Family Vlog मा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज फेरि नयाँ दिन अनि नयाँ भ्लगको सुरुवात भइसकेको छ हैन। अनि मैले चाहिँ हिजोको भ्लगलाई एन्ड गरिवरी फेरि नयाँ भ्लग सुरु गरेको हैन। अनि त जस्तो कि तपाईहरुले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो हैन, आज चाहिँ म दादालाई खोज्नु जाँदैछु हैन। अब बिहानै बिहानै जानुभएको, जान्छु नभनिकन जानुभएको हैन। अन्त दोकान जानुभयो कि कहाँ जानुभयो थाहा छैन। अनि फोन पनि गरेको छुइनँ हैन, फोन पनि गर्नुभएको छैन पनि। अनि बहिनीलाई म चाहिँ रेडी सेडी भइसकेँ हैन। अनि बहिनीलाई रेडी बनाइदिँदैछु। अनि त्यहाँदेखिको गाइस अब खाना पनि लगिदिएको छु। दोकानमा हुनुहुन्छ कि हुनुहुँदैन, बा आमा छोरी कहाँ खोज्नु जानुपर्ने हो के हो केही पनि थाहा छैन हैन। अब दोकान जानुभएको छ कि कहाँ जानुभएको छ कि अब रिसेर जानुभएको छ। हिजो बेलुकादेखि नै रिसेको। किन अब रिसेको भन्दाखेरि चाहिँ अब मैले चाहिँ काम सकाएर पनि काम सकाएन भने अरे हैन। अन्त त्यही रिसले चाहिँ हिँड्नु भएको छ अब हैन। अन्त तिमी आफै गर भनेर हिँड्नु भएको छ। अब बिहान नै उठेर नानीको लुगासुगा स्कुलको रेडी सेडी बनाइदिएर चाहिँ जाँदा चाहिँ जानुभयो हैन, जान्छु पनि नभनिकन। अनि अब बाउ आमा छोरी चाहिँ अब खोज्नु हिँड्नु आँटेको छ। अब हेरौँ कहाँ पाउँछ, के हुन्छ, कस्तो हुन्छ, दोकानमै भेट्छ कि दोकानमा हुनुहुन्छ कि हुनुहुन्न केही पनि थाहा छैन। तपाईँहरू पनि हामीलाई पनि देखाउँछु दादालाई कहाँ भेट्छ, के हुन्छ, कस्तो हुन्छ, सबै तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म बहिनीलाई रेडी बनाइदिइसक्नु आँटेँ। अब चाहिँ खाना पनि बोकिदिइरहेको छु। अब चाहिँ म गाइस बहिनीलाई लिएर जानु आँटेको है। हामी बाबालाई खोजी खोजी गर्नु जाने गाइज भनिदेऊ न। गाइज मेरो बाबा हरायो भनिदेऊ न। मेरो बाबा हरायो गाइज भनिदेऊ न। रिसिएर बिहानै पानी पनि नखाई पानी पनि नलिकन जानुभएको छ दोकानको लागि। अनि म खानाहरू पनि लगिदिएको छु। अब दोकानमा हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ मलाई थाहा छैन हैन, फोन पनि गरेको छुइनँ। अनि अब खास चाहिँ हामी सोमबारैदेखि दोकान जाउँ भनेर प्लान थियो, तर अब सोमबार पनि घरमा पानी आएर हामी जानु पाएन। अनि मङ्गलबार नानीलाई हस्पिटल लानु पर्यो, आज बुधबार होइन। अब खासमा चाहिँ कन्टिन्यू दोकान जानु पर्यो भनेर सोचेको थिएँ म पनि, अनि भएन। अहिले कामसाम सक्दा 12 बज्यो, अब पुग्दा ओर्दा 12:30 हुन्छ होला। दादालाई भेट्छ भेट्दैन त्यो पनि म तपाईँहरूलाई एकैचोटि, अब तपाईँहरूलाई पनि म पुगेरै थाहा हुन्छ, मलाई पनि पुगेरै थाहा हुन्छ होइन। हेरौँ के हुन्छ है बेबी। पहिला हामी पुगिहाल्यौँ ल गाइज भनिदेऊ न। बहिनीलाई चाहिँ यो अस्ति सिलगढी जाँदाखेरि ल्याइदिएको स्नी, यो चाहिँ अस्ति आइतबार लगाइदिएको थिएँ, दुइटा दुइटै हराइहाल्यो, अब तिनवटा बचेको छ। यो पनि हराउने हो कि पुच्चुले हराउने हो कि बा? यो पनि हराउँछ, हराउँछ बेबीले, नहराउनु चाहिँ ल। यो मेरो सुइतुलाई छोड्नु छोड्नुहोस्, मम्मा निकालिदिउँ न त। ओ ब्युटिफुल बनाउनु पर्दैन त मेरो छोरीलाई। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् गाइस, मेरो छोरी ब्युटिफुल ब्युटिफुल भएको छ। ए यहाँ हेर्नु न, नाइटो देखाउने नाना लगाएको छ। यो नाना चाहिँ उसको अस्ति बदलीमा एमाजोनबाट मगाएको हो। यो नेट चाहिँ सबै उयो भएर रङ गएर चाहिँ नेट निकालिदिएको यस्तो छ, नेट निकालेर यस्तो भएको छ पुच्चु। ल अब हामी जाउँ होइन। ल गाइस, मैले बहिनीलाई पनि रेडी बनाइसकेँ होइन। अब घाम पनि जोड लागेको छ, हेरौँ अब कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हो, हेर्दै गर्नु होला भिडियो होइन। म चाहिँ तपाईँहरूलाई पहिला चाहिँ अब दोकानै जान्छु सिधा होइन। दोकानमा भेट्यो भने ठिकै छ, भेटेन भने अब कहाँ जानुपर्ने हो खोज्नु। अनि अहिले चाहिँ म अब अहिले हिँड्दैखेरि चाहिँ म भिडियो बनाउनु सक्दिनँ, किनकि घाम यस्तो डरलाग्दो लागेको छ, छाता ओढ्नु पऱ्यो, खाना पनि बोक्नु पऱ्यो, बहिनीलाई पनि बोक्नु पऱ्यो होइन, बिजोक छ गाइस। अनि तपाईँहरूलाई चाहिँ म एकैचोटि बजार गएर भेट्छु ल। बाई बाई तबसम्मको लागि भनिदियो, बाई बाई गाइस, अहिले भेटौँ ल भनिदिउ न। लु जाउँ।
A few moments later.
बस्दा चाहिँ के हुन्छ हौ यहाँनिर?
गाइस म चाहिँ यहाँ बजार आइपुगेँ होइन। बजार आएँ, साह्रो हात गलेर नानी बोकेर, अनि यहाँ साथीको दोकानमा आएर बसिरहेको छु होइन। अनि एकछिन साथीले नानी बोकिदिइराखेको, यहाँ साथीले चाहिँ नानी बोकिदिइरहेको छ होइन। मानेकै थिएन तर पनि जबरजस्ती भए पनि बोक्नु लगाएको होइन। बहिनी अहिले चाहिँ के के हेरेर भुलिँदैछ।
किन्ने हो।
अनि गाइस दादा चाहिँ दोकानमै बसिरहनु भएको रहेछ। नानीलाई चाहिँ देख्नुभयो, हाम्रो दोकानको सिधा माथि छ नि त। अनि बहिनी के अरे साथीले त्यहाँ घुमाउनु लाँदाखेरि पनि देखिहाल्नु भयो होइन। बाहिर बसिरहनु भएको छ है, बाहिर बसिरहनु भएको छ है, बाहिर बसिरहनु भएको छ कि जानुभयो?
अरू साथी
बाहिर बस्नु भएको छ कि भित्र जानुभयो होइन। अब चाहिँ म जाँदैछु माथि, हेरौँ के हुन्छ।
ओ
दोकानमै दोकान लगाएर बसेर आउनुभयो।
फेरि।
ए ल गाइस, अब माथि गएर एकैचोटि भेट्छु ल तपाईँहरूलाई। गाइस म चाहिँ आइपुगेँ दोकान होइन, दोकानमै बसिरहनु भएको रहेछ।
कति राम्री भएर आएछ मेरो गाडी केटी त। ल
हामी त अब छोडेर गएको जस्तो लागेको थियो होइन, दोकानमै बसिरहनु भएको रहेछ। अब छोडेर गएको जस्तो लाग्यो नि त। एक बिहानै त को हिँड्छ होइन, 7:30मै दोकान त।
7:30मा कि 7:30 15 6:45मा हौ।
ए याद त रहेछ, लड्छ बहिनी त्यहाँ। खाना चाहिँ लिएर आएको छ,
ल्या हौ, ल्या हौ।
कम्ती साह्रो परेन नानी बोकेर आउनु। ला गीत लाउनु भएको छ, डराउनु अब। यहाँ बहिनी चाहिँ बसिरहेको छ दादासँग,
दोकान हेर न मिलेको छ दोकान मजाले। कस्तो चटक्क मिलेको छ दोकान है। पापाले मिलाएको
मजाले मिलेको रहेछ त। यो चाहिँ गाइस हाम्रो दोकान हो। रिसले चाहिँ बिहान नबोलिकन खाजासाजा पनि केही नखाई खाना नखाई हिँडेको, पानी पनि नबोकी अहिले पानी ल्याएनौ भन्दैछ हो।
आमा बेबी त नाच्दै रहेछ।
नाच्दैछ बहिनी चाहिँ। पुनमकोबाट ल्याइदिउँ पानी? पुनमकोबाट ल्याइदिउँ पानी?
लिएर आउनु पानी लिएर आऊ।
गाइस यहाँ खाना चाहिँ ल्याइदिएको थिएँ मैले, तपाईँहरू सुन्नु भएको छ कि छैन? अनि पानी चाहिँ ल्याइन रहेछु, म चाहिँ गएर पानी लिएर आउँदैछु होइन। अनि तपाईँहरूलाई म एकैचोटि अहिले भरे भेट्छु। यहाँ गीतले यति ठुलो लगाइरहेको छ कि केही सुनेकै छैन होइन। अहिले भरे एकैचोटि म तपाईँहरूसँग भेट्छु ल। अहिले म चाहिँ पानी लिएर जानु आँटेको।
Hours later.
Guys हामी चाहिँ आइपुग्यो घरमा होइन। म त्यो अघि बजारमा के भन्छ घर आउँदै गरेको ब्लग बनाउनु पऱ्यो भनेको थिएँ कि त्यतिकै बिर्सेछु, अनि बाटोमा आएर याद आयो। अनि त्यही भएर चाहिँ म यतो होस् एकैचोटि घरमै गएर गरिहाल्छु भनेर बाटोमा ब्लग गरेन होइन। अब जस्ट भर्खर आइपुगेको, 8:30 भयो अहिले चाहिँ होइन। अघि दिउँसो दादा आएर घरमा खानासाना बनाउनु भएको थियो, अनि नानी लिएर आएर म चाहिँ दोकानमै बसेको थिएँ। अनि दोकानहरू उठाउँदै गरेको देखाउँ भनेको त्यो त बिर्सेछु होइन। अनि अहिले चाहिँ भर्खर आइपुगेको, अब रेस्ट एकछिन रेस्ट गर्दैछु।
छ न हौ, कोक के हौ?
कहाँ पुग्यो हौ?
त्यो कोक रोक्नु एकछिन राख त्यहाँ, मगाइदिया।
कहिले ल्याऊ
लिनुहोस्।
क्या दामी है। अनि गाइस बहिनीले चाहिँ यहाँ खाँदैछ आइसक्रिम, हेर्नु न क्या मजाले खाँदैछ आइसक्रिम। दाँत किडिएछ कि चम्चीलाई चाहिँ पुरा पक्रेको पक्रेको छ उसले। मिठो बेबी मिठो चुन्दैछ है।
आमामा
ला ला
यहाँ तिम्रो च्यापु बसिरहेको छ।
भयो ल, अब
ल खान्छ नि। ल एक चम्ची खाऊ, त्यहाँदेखि दादालाई दिनु है, बेसी नखाऊ चिसो भएछ।
दाँत किड्यो होला उसको, चम्ची पुरा पक्रिँदैछ।
अँ ल बहिनीको थाहा थियो नि भाइ खुस्न अघि।
मजाले खाँदो रहेछ। पहिला पहिला दिँदा त खानु सक्दैन थियो, जिरिङ जिरिङ हुन्थ्यो, अहिले चाहिँ मजाले खानु थालेछ है।
आइसक्रिम त खुवाउँदै गर्नुहुन्छ नानीहरूलाई त्यही भएर।
ल गाइस प्रवीण दादालाई चाहिँ भेटेर ल्याइसकेको छ हामीले होइन।
ल
ल किन गएको थियो त्यो पनि भनिदिनु न।
कहाँ गएको थियो?
आज एक नै बजार होइन नभनिकन।
ए एक बिहानै आज म चाहिँ दोकान गएको। आज बजारमा चाहिँ कसले दोकान खोले, सबसे फर्स्ट दोकान खोल्ने चाहिँ मै थिएँ। हाम्रो दोकानको छेउमा चाहिँ एउटा जुत्ता दोकान छ, जुत्ता दोकान दाजु मलाई देखेर झन्डै बेहोस भयो।
टोपी पाउनु भयो।
होइन एक बिहानै आज मिलाइ पनि सकेको भन्दैछ। दाजु चाहिँ 7:30मा आउँदाखेरि चाहिँ मैले दोकान मिलाइसकेको थिएँ।
तपाईँको 7:30मा आउँदा आम्मा भोलिदेखि चाहिँ
त्यो 7:30मा कहाँ आउँदा, ढिलो आएको नि 7:30मा दाजु, ठ्याक्कै 8 बजीतिर आएको होला कि।
8 बजीतिर आउनुभयो होला हौ।
म त दोकान सोकान मिलाएर पनि रेस्ट गरिसकेको थिएँ, 10-15 मिनट बेसी भइसकेको थियो मिलाइसकेको।
अन्त के छिटो जाँदा हुँदो रहेछ नि। मैले पनि 10-11 बजीभित्रमा डल्लै काम सकेको थिएँ।
छिटो जाँदा त हुँदो रहेछ कि गाइस, छिटो जाँदा त हुँदो रहेछ गाइस, तर आज
के भयो?
निकै लामो बस्नु पऱ्यो म
को किन?
बोनी नभएर नि।
गाइस लक्की मान्छे भन्ने त्यस्तै हुन्छ नि त होइन। अब हामी पुगेपछि त बोनी हुन्छ, बिक्री हुन्छ होइन। उसले फुटाउँछ यो तान्नु। म जस्तो गएँ त्यस्तै बोनी भएन।
कप पनि देखेको छ, खाँदै गरेको छोड्दैन,
के को छोडिदेऊ?
होइन झार्दैन उसले, झार्दैन उसले।
फुटाउँछ। अँ के को झार्दैन अबे।
देऊ पापालाई दिनु।
अघि फोन फ्याँकेको बिर्सिनु भयो बहिनीले।
लु तपाईँको अलिक कथाहरू भनिदिउँ न यहाँ।
कथा होइन कि मेरो सब्जीहरू खाना बनाउनु मलाई,
मेन रोल त तपाईँकै छ। अब आउनु न यहाँ,
सब्जी बनाउनु छ मलाई।
अनि आउनु न। सब्जी अहिले बनाउँदा हुन्छ त।
गाइस, ये घर में ऐसे ही होता है।
ल गाइस, अब मेरो काम चाहिँ छैन, किचनमा काम छ।
ए काम होइन भन्नु न, किन गएको थिएँ एक बिहानै?
दोकान गएको एक बिहानै,
निकै भयङ्कर भएर बाजीवरी गएको थिएँ त।
बिहान चाहिँ को बाजेर गएको थियो?
बेलुकै बाजेको थिए कि थिएन?
बेलुकै बाजेको म
अन्त बिहान त नबोलिकन गएको।
नबोलिकन म बिहानै दोकान गर्नु गएको। आज म 6:45मा गएको हो यहाँबाट, 7 बजी, 7 नबजीकन पुगेको थिएँ। अन्त
भोकले खै खै हुँदा त बुढीको याद आयो होला नि।
भोक लागेन मलाई।
अँ लागेन।
मलाई भोक लागेन, मलाई त्यस्तो भोक सोक केही लागेन। हुन मेरोमा पैसा पनि थिएन, दोकान पैसा बिनै गएको जस्तै हो, पैसा पनि थिएन मेरोमा।
हो नि।
12 बजीसम्म बसेँ, प्रहरी साथीभाइहरूसँग गफ गर्दा गर्दा बिर्सिहालेँ, भोक सोक त लागेन। तिर्खा चाहिँ हल्का हल्का कता कता त लाग्दै थियो, तर सोच्दै थिएँ साह्रै तिर्खा लाग्यो भने चाहिँ 3-4 बजीतिर चाहिँ त्यहाँ अङ्कललाई पानी मागेर खानु पऱ्यो सोचिरहेको थिएँ। अरू के भन्नु त, त्यही हो। आज त मलाई अब के भन्नु, खाने पैसा पनि थिएन, अब केही भोक लागिहालेको भए पनि सपोज अब बेसी त त्यस्तो केही खाँदैन, चिप्स खान्थेँ त्यहाँ 5-10 रुपियाँको, नभए एउटा दुई तिनवटा दुईवटा समोसा चाहिँ खान्थेँ 20 रुपियाँको। त्यो अप्सन पनि थिएन आज। अन्त ऊ आइसकेको थियो, ऊ आएर चाहिँ पुनमको दोकानमा बसेको छ। यसो हेर्छु पुनमको हातमा मेरो पुच्चु बसिरहेको छ, राम्रो त पुच्चु रहेछ, पुच्चु त बाई बाई गर्नु खोज्दैछ मलाई हो, म चाहिँ पापा यता छ हौ भनेर पुनम आन्टीले चाहिँ देखाउनु खोज्छ बेबीलाई, बेबी चाहिँ देख्दैन, यसो यसो बाई गर्दै थियो, कहाँ बाई बाई गर्दै थियो कुनि।
नहेरी गरिदिएको उसले।
अन्त खुसी लाग्यो मेरो पुच्चु आउनु भएछ भनेर, पक्कै यिनीहरूले खाना त ल्याएकै होला, जेसुकै भयो भने रिस पनि खाना त ल्याएकै होला। भुँडी झन् कुरकुर हुन थालिहाल्यो, भोकले लपलपाइहाल्यो जिब्रो। बिहान पोटलो आलु बनाउँदै गरेको देख्नु देखेको थिएँ। अन्त सब्जी त अब मजाले आउँछ खानु भनेर सोचिरहेको थिएँ। हातमा हेर्छु फेरि टिफिन देख्दिनँ दोकानबाट, ए छैन रहेछ, ठिकै छ, पानी त ल्याएको होला एउटा त, पानी चाहिँ होला भनेर, पानी चाहिँ ल्याएन रहेछ,
ए खतमै भएछ। बहिनी समाउनु न हौ तपाईँ।
पानी चाहिँ ल्याएन रहेछ गाइस। अन्त तिर्खा चाहिँ जोड लागेको थियो, यसो सोचेँ खाना पनि ल्याएन रहेछ भनेर एकछिनमा आउँछ, ए खाना ल्याइदिएको छु, ए खाना ल्याइदिएको छु, खाना अरे आमा मलाई त
खुसी भयो।
अन्त जिप त लपलपै त आयो, डाङ्के डाङ खाइदिएँ। खाना चाहिँ टेस्टी बनाएको सब्जी चाहिँ एकदम दामी भएको सब्जी चाहिँ,
सब्जी कस्तो मिठो भएको थियो। ए भन्दा पनि अल्फन्सलाई पनि आज मैले भातै लगिदिएको थिएँ त, खायौ? डल्लै फिनिस्ड गर्यो?
पोटलको सब्जी चाहिँ दामी भएछ यो पाराले चाहिँ।
खायौ तिमीले? लु बहिनी यहाँ साह्रो रुयो।
ल गाइस, म चाहिँ किचनमा गएको
मामा, दाल चुँदैन रहेछ।
चुहेन त्यसमा?
गाइस, म चाहिँ अब किचनमा गएको किनभने सब्जी र अनि दाल चाहिँ कटमेरो भइरहेछ हो, कटमेरो भइरहेछ दाल र सब्जी चाहिँ।
ए पक्रिनुहोस् त।
भात चाहिँ पाकिसकेको थियो, किनभने रेखाले 7:30मा हिँड्नु भन्नुभएको थियो, हिँड्नु भएको होइन,
अँ भन्नुभएको थियो भन्नुपर्छ।
आउनु भनेको थियो 7, 7:30मा, ए निस्किनु भनेको थियो, 7:30 त यहीँ भइसकेको थियो। उसले फोन गरेको थियो, त्यतिखेर चाहिँ भात जस्तै पाकेको पनि थिएन। अन्त एकछिनमा ल आउँछ हामी भनेको, टक्कै भात पनि पाकिहाल्यो। त्यहाँदेखि सब्जी र उयो दाल चाहिँ भर्खर भर्खर बसाएको थियो। सब्जी पनि अब आधी जस्तो कटमेरा भइसकेको थियो, मसला त पाकिसकेको थियो। सब्जी हालेको अलिकति टाइम भएको 5 मिनट, 5 मिनट जस्तो भएको थियो होला हौ। दाल चाहिँ सिटी लागेको थियो, दाल चाहिँ अन गरिसकेको थिएँ। त्यहाँदेखि त्यहाँ ग्यासहरू सब मारेर भातको उयो ग्यासमा उयो के अरे प्लग निकालेर चाहिँ नानीलाई भाइले अलिकति रेडी पारिदिइहालेको थियो, मैले रेडी पारेर आइहालेँ। अन्त तल आउँदाखेरि दोकान सबै मिलाइसकेको रहेछ। म त गएर सोच्दै थिएँ दोकान मिलाएर बिचरा के गर्दै होला भनेर। दोकान उतापट्टिको भाइले, ग्यासको दोकानको भाइले,
मैले त अलिअलि स्टार्ट मात्रै गरेको, त्यो भाइले नै मिलाइदियो सबै। म त अप्ठ्यारो पनि लाग्यो।
ग्यास दोकानको भाइले, किनभने उसलाई याद छ मैले कसरी सामान उठाउँछु भनेर, उसलाई टक्कै उठाइदियो होला हो उसलाई सायद।
अँ, टप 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 उसले टिपिदियो हो। म त कताबाट के टिप्नु टिप्नु भयो, उसले टिप्यो सबै।
ल गाइस, अब म किचनमा जान्छु। ल गाइस, भेट्दै गरौँ।
Hours later.
ल गाइस, हामीले चाहिँ खानासाना खाइसक्यो। अब चाहिँ हामी सुत्नु आँटेको होइन। अहिले चाहिँ 11 बज्नु आँटिसक्यो। अनि तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो, के लाग्यो होइन, कमेन्ट गर्नु होला। यदि राम्रो लाग्यो भने एक लाइक गरिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने गाइस, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आजको भिडियो गाइस यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, take care, love you all, thank you so much for watching, bye bye.